जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस टेन प्लास्ट नलगाए फरक पर्छ।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। कुनै बेला थियो यो देशमा प्रजा थिए, तर प्रजातन्त्र थिएन। पछि प्रजातन्त्र त आयो, तर त्यसपछि बिस्तारै प्रजा हराउँदै गए। यो विरोधाभास मात्र होइन, यो हाम्रो राजनीतिक पतनको स्पष्ट प्रमाण हो। आज हामीसँग संविधान छ, संसद छ, चुनाव छ, कानुन छ, तर नागरिक एकदमै थोरै मात्र छन्। छन् त केवल नेता अनि उनीहरूका वरिपरि घुम्ने कार्यकर्ता र तिनका पहिचान मेटिएका अनुयायी। आज नेपालमा प्रजा होइन, झोले छन्, घन्टे छन्, अरिङ्गाल छन्, साइबर स्याल छन् अनि अन्धभक्त छन्। प्रजातन्त्र आयो भनिन्छ, तर प्रजातन्त्रसँगै आउनुपर्ने चेत कहाँ हरायो? किन प्रश्न गर्नुलाई अपराध जस्तो बनाइयो? किन असहमति राख्नुलाई देशद्रोह ठहर्याइन्छ? लोकतन्त्र भनेको विचारको सङ्घर्ष हो, तर यहाँ विचारलाई गालीले दबाइन्छ। यहाँ तर्क होइन, भिड बोल्छ। यहाँ विवेक होइन, हल्ला चल्छ। यहाँ सत्य होइन, सुविधा बिक्छ। शब्दमा हामीसँग प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र सबै छन्। व्यवहारमा भने लुटतन्त्र छ, जहाँ सत्ता र स्रोत सीमित व्यक्तिको सम्पत्ति बनेको छ। छाडातन्त्र छ, जहाँ जवाफदेहिता हराएको छ। भिडतन्त्र छ, जहाँ बहस होइन, हुलको हल्ला सुनिन्छ। मनपरीतन्त्र छ, जहाँ निर्णय जनहितले होइन, व्यक्तिगत स्वार्थले प्रेरित हुन्छ। यी चारै तन्त्रले प्रजातन्त्रको घाँटी सासै फेर्न नसक्ने गरी दबाइरहेका छन्। आजको राजनीति जनतालाई सचेत नागरिक बनाउने होइन, अन्धभक्त बनाउने कारखाना बनेको छ। सोच्नेहरू खतरनाक ठहरिन्छन्, सोध्नेहरू देशद्रोही, गद्दार बनाइन्छन्। ज्ञानमाथि शङ्का गरिन्छ, तर अन्धविश्वासलाई पुरस्कार दिइन्छ। नेताहरू प्रतिनिधि होइनन्, भिडका ठेकेदार बनेका छन्। जनता शासकका मालिक होइनन्, चुनावमा भोट बोक्ने भरिया बनाइएका छन्। केही दिन अघि एउटा पार्टीका सभापतिज्यूले भन्नुभएको जस्तो जाबो एउटा भोट हाल्ने साधन मात्र बनाइएका छन्। लोकतन्त्र भनेको 5 वर्षमा एकपटक मत हालेर चुप लाग्ने व्यवस्था होइन। यो त निरन्तर प्रश्न गर्ने, निगरानी र जनसहभागिताको अभ्यास हो। जब जनता चुप लाग्छन्, सत्ता उन्मत्त हुन्छ। जब नागरिक दर्शक बन्छन्, देश रङ्गमञ्च बन्छ। आज हामी त्यही रङ्गमञ्चमा मञ्चन भइरहेको नाटक हेरिरहेका छौँ, जहाँ ताली बजाउन बाध्य बनाइएको छ, प्रश्न सोध्न अघोषित रूपमा घुमाउ र बन्देज लगाइएको छ। अब भावुक भाषणले मात्र पुग्दैन, अब खोक्रा नाराले मात्र पनि पुग्दैन, अब नागरिक भएर उभिनुपर्ने बेला भएको छ। झोले, घन्टे, अरिङ्गाल वा अन्धभक्त भएर होइन, विवेकवान भएर। कमेन्ट लेख्ने साइबर स्याल मात्र होइन, प्रश्न गर्न सक्ने नागरिक बन्न सक्नुपर्छ। असहमति जनाउने आँट गर्नुपर्छ। प्रजातन्त्र बचाउने जिम्मा नेताको मात्र होइन, हाम्रो पनि हो। यदि हामी बोल्दैनौँ भने इतिहासले फेरि सोध्नेछ, प्रजातन्त्र त आयो, तर प्रजा किन हराए? आज प्रजातन्त्र दिवस। हामीले पाएको प्रजातन्त्र वास्तवमा नागरिकको चेतनामा जीवित छ कि छैन भन्ने प्रश्नले अझै उत्तर खोजिरहेको छ। यही सन्दर्भमा आजको गम्भीर बहसमा हामीसँग स्टुडियोमा हुनुहुन्छ नागरिक अगुवा एवं राजनीतिक विश्लेषक प्राध्यापक कृष्ण खनाल। आउनुहोस्, सुरु गरौँ प्राध्यापक खनालसँग जनता जान्न चाहन्छन्। प्राध्यापक साहब, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
धन्यवाद ऋषिजी।
प्रजातन्त्र प्राप्तिको झन्डै 7.5 दशक, हिरक महोत्सव मनाउनु पर्ने अवस्थामा छौँ। तर हामी अहिलेको लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र जे जे भने पनि कुन अवस्थामा छ?
सारमा त एउटै कुरा हो, लोकतन्त्र भन्नुहोस्, प्रजातन्त्र भन्नुहोस्, गणतन्त्र भन्नुहोस्, सारमा एउटै कुरा हो। तर हामीले पटक पटक यसका लागि फेरि आन्दोलन गर्नु पर्यो। त्यसले गर्दाखेरि मानिसमा अलिकति के हो यो भनेर अलिकति आशंका, केही चाहिँ भ्रमहरू आउनु स्वाभाविक हो। र खास गरेर 2007 सालको जुन क्रान्ति भयो नि, म त्यसलाई माउ क्रान्ति भन्छु। हेर्नुहोस्, त्यसपछि मात्र त्यसले ढोका खोल्यो, त्यो ढोकाहरू पटक पटक बन्द भए, त्यसलाई फेरि जबरजस्ती रूपमा जनताले ढोका खोल्ने क्रममा हरेक आन्दोलन पहिलाको भन्दा चर्को हुँदै गयो। हेर्नुहोस्, जस्तो 2007 सालमा ठिकै थियो, राजा र चाहिँ जनता एकै ठाउँमा थिए, एउटै साइडमा थिए राणा शासनको विरुद्ध लड्नका लागि। 46 सालमा आइपुग्दा के भयो त, 17 सालको राजाको कदमले गर्दाखेरि राजा एकातिर जनता अर्कोतिरको अवस्था भयो। त्यसपछि फेरि 63 सालमा आइपुग्दाखेरि त अब राजा नै चाहिँदैन भनेर भनेपछि प्रजातन्त्रलाई नै हामीले नयाँ नाम दिनुपर्ने अवस्था आयो, लोकतन्त्र भनेर। प्रजा भन्दाखेरि राजा र प्रजा दुईटा चाहिँ नि यो अलग हो कि अनिवार्य रूपमा सँगै रहनुपर्ने चिज हो कि जस्तो अवस्था भयो, मान्छेमा त्यो भ्रम पर्ला भनेर त्यो आन्दोलनको क्रममा 62-63को आन्दोलनको क्रममा लोकतन्त्र शब्दको बढी प्रयोग भयो। वास्तवमा लोकतन्त्र भनौँ, प्रजातन्त्र भनौँ, कुरा एउटै हो।
हो, प्रजातन्त्र भने पनि, लोकतन्त्र भने पनि, गणतन्त्र भने पनि अहिले हामीले कस्तो खालको अभ्यास गरिरहेका छौँ?
होइन, अहिले अब हेर्नुहोस्,
हाम्रो लोकतन्त्र कुन फेजमा छ अहिले?
होइन, यो एउटा विकासकै क्रममा छ, यो पूर्ण रूपमा विकसित भइसकेको छैन। र कतिपय भनौँ न, अब जसलाई हामी उन्नत लोकतन्त्र भन्छौँ, जहाँ 200 वर्षभन्दा लामो इतिहास छ लोकतन्त्रको निरन्तरताको है। भारतमै पनि अब भारतले पनि केही वर्ष अगाडि यही अमृत महोत्सव भनेर मनायो उनीहरूले पनि भारतीय स्वतन्त्रताको। त्यो हेर्दाखेरि हामी चाहिँ तपाईँको दक्षिण एसियाको सन्दर्भमा हामी पछाडि चाहिँ छैनौँ लोकतन्त्रको अभ्यासका क्रममा। तर हाम्रा आकाङ्क्षाहरू, हाम्रा केही चाहिँ कुराहरू, हाम्रो राजनीति लोकतन्त्रको लयसँग मेल खाइरहेको छैन।
धेरै व्यक्तिहरूले चाहिँ लोकतन्त्र कोमामा पुग्यो भन्छन्। नेपालमा भन्नलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी गरिएको छ भनिन्छ, नेपालको संविधान 2072। त्यस पछाडिका दिनहरू चाहिँ तपाईँले हेर्दाखेरि कस्तो पाउनु भएको छ?
अब हेर्नुहोस्, तपाईँको के हुन्छ भन्दाखेरि प्रजातन्त्र भन्दैमा, लोकतन्त्र भन्दैमा यसको यात्रा आदर्शमय हुन्छ भन्ने जरुरी छैन। राजनीति गर्ने मानिसहरूको सोचाइ, उनीहरूको चरित्र, उनीहरूको इच्छा, उनीहरूको प्रवृत्तिले यसलाई आकार दिने हो। हेर्नुहोस्, र अर्को शब्दमा भन्नुपर्दाखेरि लोकतन्त्र व्यवहारमा आउनुपर्छ। त्यो व्यवहारको लागि त संस्कृति निर्माण हुनु पऱ्यो नि त। अघि तपाईँले जुन भन्नुभयो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छौँ अहिले हामी, तिनवटा चिजको चाहिँ हामीले त्यहाँ सब समन्वय गरेका छ। हाम्रो लोकतन्त्रभित्र सङ्घीयता छ, होइन, गणतन्त्र छ। यो तिनटै चिज लोकतन्त्र, गणतन्त्र, सङ्घीयतालाई हामीले समन्वय गरेर संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर भन्यौँ। अब सङ्घीयताका केही आफ्ना चाहिँ विशेषताहरू छन्, आफ्नो त्यसले खोज्ने केही आफ्नो व्यवहारहरू छ, त्यो अनुसारको हाम्रो सङ्घीय व्यवहार निर्माण हुन सकेको छ कि छैन? मानिसलाई चित्त बुझेको छैन सङ्घीय।
नेपालमा लोकतन्त्र चाहिँ केही नेताहरूले मुठीमा राखेका छन् भन्छन् नि,
अब अहिलेको चुनावै त्यसको एउटा उदाहरण हो। त्यो मुठीभित्र धेरै कसेर नकसेको भएदेखि सायद यो 82मै चुनाव गर्नु पर्दैन थियो होला, 84मै चुनाव हुन्थ्यो होला। पार्टीहरू भनौँ न त्यसैको लागि तयारी गर्दै पनि थियो नि त। तर के भयो त बिचमा जेनजी विद्रोह भयो। किन ती युवाहरूले विद्रोह गर्नु पर्यो? त्यसको व्यवस्थापन गर्न किन राज्यले सकेन, किन सरकारले सकेन?
त्यसमा सरकार, राज्य अनि राज्यका संयन्त्रहरू फेलियर भएरै समस्या आएको।
आक्रोश त आउँछ। अब हेर्नुहोस्, पुरानो लोकतन्त्रमा पनि त्यो हो नि त, त्यसले डेलिभरी गर्न सकेन। त्यसले जसको जे जिम्मा हो त्यो जिम्मेवारी वहन गर्न नसकेका थुप्रै उदाहरणहरू छन्। त्यसले गर्दाखेरि यो तपाईँको हजुर
अनि यो जेनजी आन्दोलनलाई चाहिँ कतिपयले राष्ट्रिय अन्तर्राष्ट्रिय ग्रान्ड डिजाइनका साथ भएको हो भन्ने पनि भाष्य खडा गरेका छन् नि।
अब तपाईँको हेर्नु डिजाइनको यो आँखाबाट हेऱ्यो भनेदेखि त सबै कुरा ग्रान्ड डिजाइन भन्दै हुन्छ नि त। 7 सालको पनि ग्रान्ड डिजाइन भन्दै हुन्छ, मोहन शमशेर त त्यही भन्थ्यो त, त्रिभुवन त्यही डिजाइनभित्र चाहिँ भारतीय दूतावास प्रवेश गरेको हो भनेर भन्थ्यो त। आज तपाईँको कतिले भन्छन् होइन 7 सालको क्रान्ति त राजा र प्रजा दुइटैले मिलेर गरेको हो भनेर। त्यस कारण यो कहाँबाट हेर्ने आँखाको कुरा हो। हेर्नुहोस्, स्वार्थ नमिल्ने बित्तिकै यो सबभन्दा सजिलो छ देशी विदेशी षड्यन्त्र भन्नलाई सबभन्दा सजिलो छ। नेपाल जुन किसिमको एउटा भू राजनीतिक अवस्थामा छ, हामी कमजोर हुँदा अर्कोले खेल्छ। हेर्नुहोस्, त्यसमा शङ्कै छैन नि। अन्तर्राष्ट्रिय राजनीतिको चरित्र नै त्यही हो। हेर्नुहोस्, जहाँ तपाईँको हामी पनि अलिकति शक्ति सम्पन्न भयो कि हामी पनि अर्काको उसमा गएर खेल्थ्यौँ होला।
त्यो खेल्ने ठाउँ वातावरण बनाउने चाहिँ हाम्रा नेपालका नेताहरू, विशेष गरी जिम्मेवार व्यक्तिहरू।
हो, हामी जिम्मेवार छौँ। पहिलो कुरा हामी चाहिँ नि हाम्रो यहाँको लोकतन्त्रको एउटा जुन चाहिँ नि यसको ग्राउन्ड हो, भूमि हो, त्यो भूमिलाई चाहिँ नि राम्रो बनाउन पर्ने, सम्याउनु पर्ने जिम्मेवारी त पहिला हाम्रो हो। हेर्नुहोस्, पार्टीको हो, राजनीतिक नेताहरूको हो, सरकारको हो। जब त्यहाँ हामी चुक्छौँ भनेदेखि त अन्तर्राष्ट्रिय सत्ताको त संवेदनशील अवस्था हुन्छ
जेनजी आन्दोलनपछि झन् लोकतन्त्रको चिरहरण गर्न, घाँटी निमोठ्न धेरै तत्त्वहरू सक्रिय छन् भन्ने पनि चर्चा छ नि।
होइन। कमजोर अब भनौँ न अलिकति जेनजी आन्दोलनले लोकतन्त्र कमजोर भएको हो कि जस्तो स्थिति देखा पर्यो। त्यसले गर्दाखेरि त्यो कमजोरीबाट फाइदा लिन विभिन्न स्वार्थ समूहहरू लाग्ने स्वाभाविकै हो। तर मैले चाहिँ नि अर्को किसिमबाट हेरिरहेको छु। हेर्नुहोस्, त्योभन्दा अगाडिको तपाईँ अब स्थिति हेर्नुभयो, मानिसका कमेन्टहरू हेर्नुभयो, अलि अगाडिका पनि हेर्नुभयो भनेदेखि त ए राजा आइसके ग्याबु चाहिँ नि सिंह के यो नारायणी दरबारमा स्वागतको सब तयारी भइरहेको छन्, अनेक किसिमका प्रलापहरू हामी सुन्थ्यौँ नि त। अनि कतै त्यस्तै हुन लागेको त होइन भन्ने भ्रम पनि मानिसमा भयो। तर के भयो त, जेनजी आन्दोलनपछि आखिर संविधानकै ट्र्याकभित्र यसको व्यवस्थापन गर्न खोजियो। यो चुनाव त्यही संविधानको ट्र्याकभित्र हुँदैछ भनेपछि त यो सङ्घीय गणतन्त्र कमजोर भएको भनेर भन्ने आधार त म देख्दिनँ।
तर जेनजी आन्दोलन हाइज्याक भयो पनि भन्छन्।
एउटा परीक्षण भयो, हेर्नुहोस्, होइन भयो होला,
लोकतन्त्रलाई कमजोर बनाउन, संविधानलाई कमजोर बनाउनको लागि जेनजी आन्दोलन हाइज्याक भयो अनि संविधान बाहिरबाट सरकार बनाइयो भन्नेहरूलाई चाहिँ प्राध्यापक कृष्ण खनालको जवाब के छ?
भयो होला त होइन होइन, अब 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 होइन होइन, मलाई लाग्दछ तपाईँको एउटा संविधान भनेको हरेक परिस्थितिमा संविधानले त्यो परिस्थितिको मूल्याङ्कन गर्न सक्नुपर्दछ, त्यसलाई आकलन गर्न सक्नुपर्दछ। जब संविधान जनताको चाहनाहरू आउँछ नि, संविधानले छेक्न हुँदैन, संविधानले बाटो दिनुपर्दछ। संविधानले बाटो दिन सकेन भनेदेखि त्यो संविधानको अर्थ रहँदैन। तपाईँले उठाएको प्रश्न जेनजी विद्रोहको सन्दर्भमा हेर्दाखेरि झट्ट हेर्दा संविधानले बाटो नदिएको हो कि जस्तो देखियो। संविधानमा त अहिले जसरी प्रधानमन्त्री बन्नु भएको छ सुशीला कार्की, त्यो किसिमबाट प्रधानमन्त्री हुने बाटो त छैन होइन।
प्रतिनिधि सभा सदस्य हुनुपर्छ प्रधानमन्त्री बन्नको लागि।
तर उपाय के थियो त? हो, कुरा कहाँनिर आउँछ, स्पिड हो संविधानको। कुरा के हो भन्दाखेरि संविधानले जुन जुन बाटो समातेको छ, समग्र उसको चरित्र छ, त्यसमा नोक्सान हुनु भएन। यात्राका क्रममा तपाईँलाई ठेस लाग्छ कहिलेकाहीँ, खुट्टाले त सधैँ हिँड्ने हो नि त, ठेस लाग्दाखेरि तपाईँको अड्किन्छ, फ्र्याक्चर पनि हुन सक्दछ, तपाईँ 2-4 दिन बेडमा पनि पर्ने अवस्था हुन्छ। तर तपाईँको खुट्टा ठिक छ भने फेरि त्यसबाटै हिँड्नुहुन्छ। सानो त्यो तपाईँको चोट लाग्यो होला त्यहाँ, तर त्यो
हो, त्यसैलाई देखाएर चाहिँ विभिन्न पात्रहरूले षड्यन्त्र गरे नेपालको लोकतन्त्र, संविधान अनि संसदीय सर्वोच्चतालाई मास्नको लागि।
होइन जे भने पनि अब होइन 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 ऋषिजी, यो तपाईँको जसरी व्याख्या गरे पनि स्वार्थसम्म उसमा व्याख्या गर्दाखेरि कुनै त्यसको कुनै टुङ्गो हुँदैन। अब अलिकति तपाईँले एउटा भनौँ न विधिसम्मत रूपबाट अलिकति तर्कपूर्ण रूपबाट व्याख्या गर्ने हो भनेदेखि एउटा विषम परिस्थितिको त्यहाँ निर्माण भएको थियो जेनजी विद्रोहको सन्दर्भमा, किन सरकार अति अलोकप्रिय पुगेको अवस्थामा थियो। तत्कालीन प्रतिनिधि सभाले अर्को नेतृत्व दिन सक्ने अवस्था, नेता को आउँथ्यो त? जो अलोकप्रिय भइरहेको थियो तिनी आउने हो नि त। ओलीको सट्टा देउबा आउँथ्यो, देउबा सट्टा प्रचण्ड आउँथ्यो होलान्। त्यो प्रतिनिधि सभाले नयाँ नेतृत्व, त्यो जेनजी विद्रोहको आकांक्षालाई सम्बोधन गर्न सक्ने किसिमबाट नयाँ नेतृत्व दिन सक्दैन थियो।
त्यति बेला जुन कदम चालियो, सुशीला कार्की नेतृत्वमा सरकार गठन भयो, त्योभन्दा अगाडि प्रतिनिधि सभा विघटन भयो अनि निर्वाचनको मिति तय भयो।
त्यसैले म तपाईँलाई भन्छु, हेर्नुहोस्, होइन म तपाईँलाई बताउँ यसको घटनाक्रम कसरी मिलेको छ भन्दाखेरि हेर्नुहोस् न, विशेष परिस्थितिमा आउनुपर्ने बित्तिकै त्यो अवस्थामा त्यो बाहेक अर्को विकल्प थिएन।
त्यो सबै स्वाभाविक थियो।
यदि संविधानको बाटोबाट जाने हो भनेदेखि, संविधानलाई जोगाउने हो भनेदेखि, संविधान वास्तवमा त्यो संवैधानिक प्रणाली नै एक प्रकारले जोखिममा पुगेको थियो। मैले अघि भन्न खोजेको कुरा त्यो जोखिम एउटा ठुलो खड्ग यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जेनजी आन्दोलनको त्यो पृष्ठभूमिमा पार गरेर आयो। त्यो 3-4 दिन त भयावह अवस्था थियो नि त।
अब फागुन 21 मा निर्वाचन भयो भने चाहिँ हाम्रो लोकतन्त्र र संविधान ट्र्याकमा आउँछ।
लोकतन्त्र संविधान त अहिले पनि छ भन्छु म, अहिले पनि ट्र्याकमै छ। खालि अलिकति अब त्यसलाई पूर्ण रूपमा जोड्नका लागि जस्तो हिजो अलिकति खुट्टामा ठेस लागेको अवस्था थियो, त्यो ठेस लागेकोबाट पुरा त्यसलाई चाहिँ नि भनौँ न ठिक पारेर त्यसको उपचार पुरा गरेर जानको लागि यो चुनावले गर्दछ। त्यसपछि त्यो ठेसको दाग पनि मेटिन्छ यो चुनावबाट।
अहिले नेपालको अन्तरिम सरकार अनि राजनीतिक दलहरूले कस्तो किसिमको भूमिका निर्वाह गर्दाखेरि चाहिँ सेफ ल्यान्डिङ हुने अवस्था हुन्छ?
होइन, मलाई के लाग्दछ भन्दाखेरि अब हिजोबाट सिक्नु पर्दछ। राजनीतिक दलहरूले गल्ती नसिक्ने हो भनेदेखि लोकतन्त्र भट्ट्याएर मात्रै पुग्दैन, संविधानको चाहिँ पाना मात्रै पल्टाएर संविधानको अक्षर मात्रै देखाएर हुँदैन। संविधानलाई हाम्रो संविधान विकास गर्न सकिरहेको छैन। संविधानले दलहरूबाट, नेताहरूबाट एउटा संस्कार खोज्छ, एउटा व्यवहार खोज्छ, त्यो व्यवहारमा एकरूपता चाहिन्छ। जस्तो भनौँ न, हाम्रो संविधानले खोजेको व्यवहार अनुसार पाइरहेको छैन यहाँ। अब हामीले संविधान बनाएका छौँ, निर्वाचन प्रणालीमा मिश्रित खालको राखेका छौँ। अहिले पनि जसको जति कुरा गरे पनि यो चुनावबाट पनि कुनै एउटा दलको बहुमत आउँछ भनेर सहजै अनुमान गर्न सकिँदैन।
फेरि पनि बन्ने हङ पार्लियामेन्ट नै हो।
फेरि हङ पार्लियामेन्टकै ठाउँ अवस्था बढी छ, सम्भावना बढी छ। त्यो अवस्थामा के खोज्छ त पार्टी, हाम्रो संविधानले के खोज्छ भन्दाखेरि दलहरू बिचको सहयोग र समन्वय। ठुलो हुने, सबैभन्दा अगाडि आउने ठुलो पार्टीले सरकारको नेतृत्व गरोस्, दोस्रो ठुलो पार्टीले विपक्षको नेतृत्व गरोस् संसदमा, र विपक्षमा कोही पनि बस्न नचाहने, सबैलाई प्रधानमन्त्री हुनु पर्ने। अहिले पनि हेर्नुहोस् न, ठिक छ, यो चुनावको माहौल सबै प्रधानमन्त्री हुन्छु भनेर प्रचारबाजी गर्नु कुनै अन्यथा म मान्दिनँ, होइन।
यो त प्रत्यक्ष निर्वाचित कार्यकारीको झझल्को दिने गरी अहिले दलले आफ्नो नेतालाई उम्मेद्वार बनाएका छन्, प्रधानमन्त्रीको उम्मेद्वार।
होइन, तपाईँको हेर्नुहोस् न, प्रत्यक्ष म तपाईँलाई बताउँ ऋषिजी, प्रत्यक्ष कार्यकारीको निर्वाचनै भए पनि त्यही नै अचुक समाधान होइन नि त। किनभने त्यसपछि त संसद त रहन्छ होला, त्यो संसदमा तपाईँको दलहरू हुन्छन् होला, प्रत्यक्ष निर्वाचित कार्यकारी या राष्ट्रपति जो भए पनि एउटा दलको तर्फबाट आउला, अर्को दलको बहुमत हुन सक्दछ, त्यहाँ चाहिँ तपाईँको डेडलकको स्थिति आउन सक्छ। फेरि पनि पार्टी त मिल्नै पर्छ नि त। संविधानको उसलाई अगाडि बढाउने हो भनेदेखि त कम्तीमा पनि कहाँ हो आफ्नो सिमाना, आफ्नो भूमिका कहाँ हो, त्यो भूमिकाभन्दा पर जाने कि नजाने भने आफ्नो भूमिकालाई त संयम र सीमिततामा त राख्नै पर्दछ त। भोलि पनि दलहरूले तपाईँ जुनसुकै प्रणालीमा जानुहोस्, होइन, अब तपाईँको एक व्यक्तिको शासनमै ताली पिटेर बस्ने हो भने त बेग्लै कुरा हो, होइन। एउटा विश्वमा जुन अभ्यास भएको छ, त्यो संरचनाका विविधताहरू छन्, लोकतन्त्रको सारभूत तत्त्व एउटै हो, त्यो जनताबाट निर्वाचित सरकार हुनु पर्यो, जनताप्रति उत्तरदायी हुनु पर्यो, त्यहाँ विधिको शासन हुनु पर्यो। यी कुराहरू लोकतन्त्रका संसारभरि लागू हुने सिद्धान्त हुन्। तर त्यसको व्यवस्थापन गर्ने, त्यसको कार्यान्वयन गर्ने संरचनाहरू देशैपछि फरक फरक हुन सक्दछन्।
नेकपा एमाले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएको छ फागुन 21 पछिको। त्यस्तै नेपाली काङ्ग्रेसले गगन कुमार थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएको छ। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएको छ। अनि हर्क साम्पाङलाई श्रम संस्कृति पार्टीले प्रधानमन्त्रीको उम्मेद्वार बनाउँदा उता उज्यालो नेपाल पार्टीले कुलमान घिसिङलाई अनि यता प्रचण्ड पनि, यी सबै घोषणा गरिएका नामहरू प्रधानमन्त्री बन्दैनन्। अन्तत हुने भनेको जसको नाम अहिले चर्चामा छैन त्यो हुने भनिएको छ। अब यसरी कसरी निकास निस्कन सक्छ?
होइन ऋषिजी, अब यो हेर्नु, यो चुनावको माहौलमा म यी कुराहरूलाई अन्यथा मान्दिनँ। हेर्नुहोस्, हरेक पार्टीले हामी सरकार बनाउँछौँ, हामीलाई बहुमत दिनुहोस्, हाम्रो तर्फबाट यो प्रधानमन्त्री हुन्छ भन्नु म आश्चर्य मान्दिनँ। यहाँ एउटा के पनि गलत चाहिँ व्याख्या भइरहेछ भन्दाखेरि, होइन यो किन अहिलेदेखि प्रधानमन्त्रीको चाहिँ प्रस्ताव गरेको भन्ने म चाहिँ त्यो तर्कसँग देख्दिनँ। किन भन्दाखेरि यो चुनावमा तपाईँ हामी मतदाताले नेता पनि छान्न पाउने नपाउने हो। संसदीय प्रणालीमा भोलि हुने प्रधानमन्त्री एउटा निर्वाचन क्षेत्रबाट जितेर आउँदछ, 165 प्रतिनिधिहरू जस्तै ऊ पनि एउटा ठाउँबाट जितेर आउँछ। अब यो के हो भने अहिले पछिल्लो चरणमा के भएको छ भन्दाखेरि नेतृत्वको चयन पनि जनताबाट अनुमोदनको कुरा छ। हेर्नुहोस्, त्यसैले अहिले मलाई के लाग्दछ भन्दाखेरि नेपाली काङ्ग्रेसले गगन कुमार थापाको प्रस्ताव गर्यो, उसले रासोपाले बालेन्द्र शाहको प्रस्ताव गर्यो। म यो सही मान्दछु। किन भन्दाखेरि अब तपाईँको हार र जित बालेन्द्र शाह एज ए नेताको हो। हेर्नुहोस्, हार र जित गगन कुमार थापा एज ए नेताको हो। नेतृत्व, उसको नेतृत्वमा नेपाली जनताको विश्वास छ, बहुमतको जनताको विश्वास छ कि छैन भनेर परीक्षा हुने हो। अनि सकेन भने त उनीहरूले नेतृत्वबाट विश्राम लिनुपर्दछ, त्यो अपेक्षा अनुसार मत आएन भनेदेखि। जसले हामीले जुन चाहिँ बेला बेलामा बेलायतलाई संसदीय प्रजातन्त्रको जननी भनेर उल्लेख गर्दछौँ, कैयौँ कुराहरू हामीले त्यहीँबाटको अभ्यासबाट सिकेका छौँ। त्यहाँ अहिले के अभ्यास छ? त्यहाँ के अभ्यास छ भन्दाखेरि त्यहाँ तपाईँको अहिले लेबर पार्टीको सरकार छ, लेबर पार्टीको नेता प्रधानमन्त्री छन्।
लेबर पार्टीको अध्यक्ष को छ, सभापति को छ थाहा छैन। लिडरका लिडर प्रस्तुत हुन्छन्, चुनाव हाँक्छ उसले, बहुमत आयो, त्यहाँ अझै पनि दुई दलको चाहिँ बहु हुन्छ, बोलाबाला छ, हङ पार्लियामेन्टको सामान्यतया त्यति समस्या पर्दैन। अब नआएको भए के हुन्थ्यो त? उनले त्यो लेबर पार्टीको नेतृत्वबाट छोड्थ्यो, जसरी ऋषि सुनकले उसको नेतृत्व। अब यहाँ त तपाईँले केपी ओलीको कुरा उठाउनुभयो, केपी ओलीसँग प्रधानमन्त्रीका रूपमा दाबी गर्ने नैतिक अधिकारै छैन, नैतिक ग्राउन्ड नै छैन। पटक पटक प्रधानमन्त्री भएर असफल भएको किन? अस्ति प्रधानमन्त्री जनताको अस्तिको मतबाट बनिसकेका थियो नि त, होइन?
त्यसो भए अब प्रधानमन्त्रीको लागि प्रतिस्पर्धा भनेको गगन थापा र बालेन्द्र शाह मात्रै हो।
तपाईँ सुन्नु, कि भइसकेकोमा जसले आफ्नो कुर्सी हो, अब अरू पनि होलान्, तर उसको चाहिँ असान्दर्भिक हो। एकपटक प्रधानमन्त्री भइसकेको मान्छे बहालवाला प्रधानमन्त्री भएदेखि एउटा भनौँ न नर्मल अवस्थामा भएदेखि त्यो इन्कम्बेन्ट प्राइम मिनिस्टर रूपमा जान पाउँछ। अपदस्थ भइसकेको मान्छे के कारणले उहाँले चाहिँ आफ्नो प्रधानमन्त्री पद जोगाउन सकेको? उसलाई देशी विदेशीलाई आरोप लगाएर सुख पाइन्छ?
केपी शर्मा ओलीको कमब्याक जरुरी छैन सिधा भन्दाखेरि,
कुर्सीमा त उहाँ हुनुहुन्थ्यो, तपाईँको सबै कर्मचारी प्रशासन सुरक्षा सारा अब चाहिँ हाँक्ने उहाँको उसमा थियो, देशको व्यवस्थापन गर्ने जिम्मेवारी त हो नि त। त्यस कारण त्यतिखेर शान्ति सुरक्षा गर्ने काम त उहाँको दायित्व हो, त्यो नसकेर उहाँ अपदस्थ भइसक्नुभयो। अब फेरि प्रधानमन्त्री भन्यो भने योभन्दा यो चाहिँ मजाक त के हुन्छ र? त्यस कारण म उहाँको प्रधानमन्त्रीको दाबीको कुनै तुकै देख्दिनँ, नम्बर एक, होइन।
त्यहाँबाट आउने भनेको बालेन्द्र शाह हो।
बाले अहिले देखेको चर्चामा अरू पनि आउलान्, हर्क साम्पाङको पार्टीको पनि त्यो दाबी चाहिँ ठिक छ, जनताको मत आयो भने त बन्छ नि त, फर्स्ट पार्टी भएर आयो, बहुमत नआयो भने फर्स्ट पार्टी भएर आउँदाखेरि त प्रधानमन्त्रीको दाबी गर्ने हैसियत त बन्यो नि त।
जसरी फेरि केपी शर्मा ओली र बालेन्द्र शाह त झापा 5मा प्रतिस्पर्धी हुनुहुन्छ,
अहिले भन्न सकिँदैन हर्क साम्पाङको पार्टी चाहिँ नि पहिलो बन्दै बन्दैन भनेर ठोकुवा गर्न त मिल्दैन। तर जुन चर्चा छ, जुन माहौल छ, त्यो माहौल हेर्दाखेरि नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमै प्रतिस्पर्धा देखिन्छ। त्यसकारण अब हुने प्रधानमन्त्री कि त गगन कुमार थापा हो कि त बालेन्द्र शाह हो भन्ने जस्तो अवस्था एउटा निर्माण भएको छ।
अनि त्यसका लागि त झापा 5बाट निर्वाचित भएर आउनु पर्ला प्रतिनिधि सभामा।
पर्यो नि त, झापा 5बाट निर्वाचित भएर आउनु पर्यो।
तपाईँ त राजनीतिक विश्लेषक, राजनीतिशास्त्री, लेखक, त्यो हिसाबले हेर्दाखेरि सम्भावना के देखिन्छ त, बालेन्द्र शाह कि केपी शर्मा ओली?
उसले तपाईँको सर्लाही 4बाट पनि गगन थापा निर्वाचित भएर आउनु पर्यो, होइन? म त्यो अब माहौलले त तपाईँको अब मैले अघि भनिसकेँ, केपी ओलीलाई भोट हाल्नु भनेको मतलब त एक प्रकार असफल भइसकेकोलाई फेरि दोहोऱ्याउने हो, त्यो मत खेर जाने सम्भावना देखिन्छ। मैले अर्को उदाहरण पनि दिन्छु, बेलायतकै म उदाहरण दिन्छु। बेलायतमा तपाईँको पूर्व प्रधानमन्त्रीहरू लस्कर लाएर चुनाव लड्दैनन्। बहालवाला प्रधानमन्त्री जसको नेतृत्वमा चुनाव हुँदैछ ऊ चाहिँ जान्छ, बहालवाला जाँदैन। ऋषि सुनक अर्कोबाट चुनाव लड्न जाँदैनन्। त्यस्तै गरी उनीभन्दा उसका पूर्ववर्ती प्रधानमन्त्री जो थिए कोही पनि चुनाव लड्न गएनन्। अहिले त्यो त्यहाँको हाउस अफ कमन्समा पूर्व प्रधानमन्त्री कोही पनि छैन, सबै नयाँ आउँछन्।
नयाँ अनुहार सबै,
त्यति मात्रै होइन, तपाईँको के हुन्छ भन्दाखेरि हिजो बहालवाला प्रधानमन्त्री त्यो दोस्रो दर्जामा गइसकेपछि विपक्षी दलको नेता बन्नलाई पनि म नैतिक ग्राउन्ड हुँदैन। यो त कुरा त मैले बारम्बार उठाइरहेको हो। जसरी शेरबहादुर देउवा प्रधानमन्त्रीबाट हटेर चाहिँ संसदीय दलको नेता, आज प्रधानमन्त्री भोलि संसदीय दलको नेता, विपक्षी दलको नेता, यस्तो पनि कहीँ हुन्छ संसारमा? हाम्रो नमिलेको कुरा यही हो। हेर्नु, संसदीय हामीले संसदीय अभ्यास नाम चाहिँ राख्यौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर, लोकतन्त्रको अभ्यास हामीले गर्नै जानेनौँ। लोकतन्त्रको अभ्यास गर्न हामीसँग त्यो चाहिँ न चाहिँ त्यो ज्ञान भयो, त्यो ज्ञानकै कमी छ भन्छु म, न त्यसका लागि चाहिँ एउटा उनीहरूसँग तपाईँको उ छ। यो त के भन्छ, एउटा यो लबस्तरो भन्ने एउटा नेपालीमा शब्द छ कि, यो लबस्तराहरूको चाहिँ राजनीति बढ्न थाल्यो कि। लबस्तरो भने जतिपटक भने पनि, जतिपटक जति भए पनि ज्याद्रो भएर छोड्दै नछोड्ने हो। अब यो त चुनावले फाल्न सक्नु, जनता पनि मतदाता पनि त्यसै लबस्तरोलाई यसपालि फ्याँक्नुपर्छ। हेर्नुहोस्, लबस्तरा नेताहरूलाई बाँकी राख्नु हुँदैन।
अब पुरानाहरूलाई विस्थापित गर्नुपर्छ।
पुरानामा भने लबस्तरा तपाईँ बुझिहाल्नुहोस्, ती पुराना नयाँ त लबस्तरा भने पाइएन, पटक पटक आउने, सधैँ मलाई रहर पुगेको छैन, मैले गरिरहेको छु भनेर आउनेहरूको त्यो रहर कति पर्ने।
तर नयाँहरूकै पनि आलोचना भइरहेछ नि फेरि यहाँ,
आलोचना त हुन्छ नि त, किन नहुने?
पाएको जिम्मेवारीमा खरो उत्रिन सकेन भनेर बालेन्द्र शाहले पनि बिचैमा महानगरपालिका छोडेर जानुभयो, महानगरपालिकामा कार्य सम्पादन कमजोर थियो उहाँको,
लोकतन्त्रमा आलोचना हुन्छ, हेर्नुहोस्, होइन होइन होइन, त्यो भन्न मिल्दैन। त्यो अब त्यो त जे जसरी पनि उ गरे हुन्छ, होइन। म चाहिँ यसमा अब एक एकजनाको अहिले मूल्याङ्कन गर्ने पक्षमा छैन। कुरा के हो भने बालेन्द्र छ, सुन्नुहोस्, अब कुरा त के देखाउँछ भने अब राजनीति हो, हेर्नुहोस्, अवसरको फाइदा जसले पनि लिन खोज्छ।
त्यो टिका टिप्पणी भइराख्यो भएर मैले सन्दर्भ जोडेको।
मेरो आफ्नो बुझाइमा पनि म त योभन्दा अगाडि पनि जेनजी विद्रोह अगाडि पनि नेपालभरि घुमिरहेको मान्छे हो। हेर्नुहोस्, त्यो घुम्दा पनि मैले के पाइरहेको थिएँ, राष्ट्रिय स्वतन्त्र पार्टी क्रमशः आफ्नो सङ्गठन विस्तार गरेर अगाडि बढिरहेको थियो। काङ्ग्रेस र तपाईँको एमाले अलोकप्रिय भएर गइरहेको थिए। उनकै कति कयौँ कार्यकर्ताहरू अब यसरी त पार्टी जोगाउन सकिँदैन भन्ने अवस्थामा थियो।
देउबाजी नै अहिले प्रधानमन्त्रीले यो चुनाव हाँकेको भएदेखि काङ्ग्रेस भोट माग्न पनि जान नसक्ने अवस्था, जसरी अहिले एमालेको नेता केपी ओली भोट माग्न हिँड्न सकेका छैनन् अरूका लागि, आफ्नै लागि मात्रै त्यही झापा पाँचमा मात्रै सीमित छन्। यो त राष्ट्रिय नेताको हालत होइन। कम्तीमा पनि तपाईँको बालेन त देशभरि घुमिरहेछ, गगन घुमिरहेछन्। हो, नेतृत्वको शैली यो हो। मैले अघि भने कि तपाईँको
त्यसमा काङ्ग्रेसमा जसरी नेतृत्व हस्तान्तरण भनौँ, पुस्तान्तरण भनौँ या जबरजस्ती रूपमा विशेष महाधिवेशनबाट शेरबहादुर देउवालाई बहिर्गमन गराइयो नि, यो स्वागतयोग्य थियो,
होइन, यो जबरजस्ती म भन्दिनँ, काङ्ग्रेसको होइन, काङ्ग्रेसको होइन, त्यो हुनै पर्ने काम थियो त्यो। हेर्नुहोस्, किन भन्दाखेरि अब समयको माग हो र वास्तवमा अब ऊ लबस्तरो नेताले छोड्दैन, जबरजस्ती खोसेर लिने हो, घोक्रेटा ल्याएर फालिदिने हो।
समयको माग थियो।
हेर्नुहोस्, त्यही गर्यो काङ्ग्रेस महाधिवेशनले, विशेष महाधिवेशन। नत्र भने नछुने सर्लक्क विशेष महाधिवेशन गरिदिएको भएदेखि त उनको एउटा चाहिँ सम्मानजनक बहिर्गमन हुन्थ्यो नि त।
त्यसमा प्रधानमन्त्री चाहिँ गगन थापा र बालेन्द्र शाहमा जो बने पनि आपत्ति छैन तपाईँलाई?
मैले चाहिँ त्यही देख्दैन, मैले चाहिँ त्यो यो त जनमतको कुरा हो, मैले आपत्ति गर्ने र समर्थन गर्ने कुरा आउँदैन। नेपाली जनमतबाट जो आउँछ त्यसले गर्ने हो। अब तपाईँले दुईटाको विश्लेषण गर भन्नुहुन्छ भनेदेखि त्यो विश्लेषण म गर्न सक्दछु, दुइटैको क्षमता के हो भन्ने कुरा तपाईँले त्यो चाहेको भने होइन।
मैले त्यही जोडेको, गगन थापा कि बालेन्द्र शाह, के कारणले, किन?
म यो र त्यो भन्ने कुरा होइन। बालेन्द्रको सबभन्दा ठुलो कमजोरी के छ भन्दाखेरि उनको सबभन्दा ठुलो फाइदा यो मुलुकमा नेपाली जनताले सङ्घर्ष गरेर लिएर आएको प्रजातन्त्र लोकतन्त्रको सबैभन्दा सजिलोसित उहाँले त्यसको फाइदा लिन पाउनुभएको छ। उहाँले सङ्घर्ष गर्नु परेन लोकतन्त्रको लागि, जसरी गगनले गर्नु पर्यो, जसरी मैले गर्नु पर्यो होला, तपाईँले गर्नु पर्यो होला। 46 साल 47 सालमा जन्मेका मान्छे 62 63 आन्दोलनसम्म झोला बोकेर स्कुल जाँदै थिए होलान्। न ज्ञानेन्द्र शाहको निरङ्कुशताको विरुद्ध उनले सङ्घर्ष गर्नु पर्यो, जन्मनु अगाडि त सङ्घर्ष गर्नु परेन भनेर त गुनासो गर्ने कुरा छैन। त्यसैले लोकतन्त्रको सौन्दर्य यही हो कि नयाँ आउने पुस्ताले पनि यो लोकतन्त्रमा प्रमुख नेतृत्वको प्रतिस्पर्धा गर्न सक्दछ। बालेन्द्र शाहले यो लोकतन्त्रको भरपुर फाइदामा त्यो पोजिसनमा पुगेका छन्। अर्को कुरा अघि तपाईँले भने म भन्दिनँ, बिचमा छोडेर गएँ भन्दिनँ, केही चरित्रगत कुराहरू छन्। चाँडो रिसाउँछन्, आगो पोख्छन्, अधैर्यता छ, सहनशीलता छैन। लोकतन्त्रले नेतृत्वबाट धैर्यता खोज्छ, सहनशीलता खोज्छ, अरूका कुरा सुन्ने चाहिँ बानी खोज्छ, जनतासँग संवाद गर्ने बानी खोज्छ, जुन कुराको मैले अभाव बालेन्द्र शाहमा देखेको छु। अब यसो भन्दैमा बालेन्द्र शाह काम लाग्दैन भनेर म भन्दिनँ, उनले यो कुरा सिक्नु जरुरी छ। अब जिम्मेवारी नेतृत्वमा पुगेर मात्रै जिम्मेवारी होइन, आजै त्यो जिम्मेवारी देखाउनु पर्दछ। जबकि
जनतामा जाने, जनताको समस्या बुझ्ने, राजनीतिक संस्कार व्यवहार देखाउने,
गगनसँग यी कुराहरू क्रमशः यो कुराहरू विकास भएर आएको छ। हेर्नु, पार्टी भनेको के हो? उनको त पार्टी पनि थिएन त। एकैपटक तपाईँको पार्टी सदस्यता र वरिष्ठ नेतृत्व संसारमा कहीँ पनि हुँदैन,
त्यो पनि प्रधानमन्त्रीको उम्मेदवार बन्ने गरी पार्टी सभापतिलाई नै पछि पारेर।
सबै एकैपटक कहीँ कसैले पाउँदैन। हेर्नुहोस्, त्यसैले के भयो भन्दाखेरि बालेनको एउटा क्रेज निर्माण भएको थियो यहाँ महानगरकोमा चुनाव लड्दाखेरि र विजय भइसकेपछि देशव्यापी थियो त्यो क्रेज। हेर्नुहोस्, त्यो क्रेजको क्यास गर्न खोज्यो रासोपाले। त्यसकारण उनलाई चाहिँ उनलाई चाहिँ उसमा टाउकोमा राखेर ऊ चुनावमा गयो होइन।
यो बालेनको क्रेज स्वाभाविक छ।
अब त्यो गर्छ। अब यो त तपाईँको स्वाभाविक अस्वाभाविक कुरा होइन नि त। हरेक मान्छेको, युवा मान्छेहरू एउटा जेनेरेसन छ हेर्नुहोस्, त्यो जेनेरेसनले मैले सोध्छु, म तराईमा जान्छु, त्यो चाहिँ अटो रिक्सामा बस्छु, अगाडि सधैँ चालकसँग बस्छु, ऊ भन्छ नेता त बालेन जस्तो चाहिन्छ भन्छ, तिमीले चिनेको छौ भनेर भन्छ, छैन। के हेर, अब यो भाँडो हेर्छन् हेर्नुहोस्, तपाईँको अहिलेको चाहिँ सोसियल मिडिया हेर्छन्, त्यहाँ जुन किसिमका त्यहाँ एक एक सेन्टेन्सका दुई दुई सेन्टेन्सका आउँछन्, त्यसै मान्छे रमाउँछन्। प्रविधि अहिले प्रविधिको ऊ भएको छ, त्यसलाई जसले जुन किसिममा प्रयोग गर्न सक्छ त्यसको जान्छ, एउटा त्यो देखिन्छ। बालेन्द्रका थुप्रा कमजोरी छन्, तर पनि म तपाईँको परीक्षण गर्न किन नगर्ने बालेन्द्रको पनि परीक्षण भन्ने मेरो आफ्नो सोचाइ हो। दोस्रो जहाँसम्म गगनको कुरा छ, गगन बालेन र गगनको बिचमा तुलनै हुँदैन। गगन एउटा लामो प्रक्रियाको उपज हो, लामो सङ्घर्षको उपज हो। हेर्नुहोस्, उनको चाहिँ तपाईँको एउटा राजनीतिक परिचय आज होइन, तपाईँको 51-52 सालदेखि निर्माण भएको छ, विद्यार्थी सधैँदेखि लोकतन्त्रका चाहिँ आधारभूत मूल्यका लागि उनले विद्यार्थी जीवनदेखि नै सङ्घर्ष गर्दै आएका छन् होइन।
त्यसो भए सिधा भन्दाखेरि Gagan Thapa will be better than Balendra Shah.
त्यसपछि सुन्नु न, मेरो आफ्नो मूल्याङ्कनमा त त्यही लाग्दछ, मेरो आफ्नो मूल्याङ्कनमा त त्यही हो।
जनता जान्न चाहन्छन्, ठ्याक्कै भनिदिनुहोस् न।
मैले अघि भनेपछि तुलना नै हुन सक्दैन दुईजनाको बिचमा। तपाईँको नेतृत्वको पृष्ठभूमि, नेतृत्वको क्षमता पनि गगनले क्षमता पनि देखाइसकेका छन्। संसदमा बस्दाखेरि विपक्षीको त शेरबहादुर देउवा चाहिँ तपाईँको विपक्षी दलको नेता भए पनि त्यतिखेर विपक्षी दलको नेतृत्वको धर्म काङ्ग्रेसका लागि उनले निर्वाह गरिदिएका थिए।
जब उनी रोस्टरमा उभिन्थे विपक्षी एउटा सांसदका रूपमा, त्यो सदन चाहिँ सुन्न बाध्य हुन्थ्यो। त्यसै गरी सरकार सत्तामा भएको बेलामा पनि त्यो सरकारको सत्ताको डिफेन्ड गर्न सक्ने हैसियत, जायज गर्न डिफेन्ड गर्न सक्ने चाहिँ क्षमता र चाहिँ भूमिका पनि गगनले निर्वाह गरेका छन्। त्यसकारण यो दुईटाको तुलनै हुन सक्दैन। नितान्त नयाँ प्रयोग हो बालेन्द्र शाह, जोखिम पनि छन् होइन। अर्को कुरा के छ भन्दाखेरि डरलाग्दो बालेन्द्र शाह सबभन्दा ठुलो हामीलाई चाहिँ हामी सतर्क हुनुपर्ने कुरा, नेपाल जुन किसिमको अहिले तपाईँले भन्नुभयो जुन संवेदनशील भू अवस्थामा, भू राजनीतिक अवस्थामा छौँ, त्यो डिप्लोमेसी त्यस्तो आक्रोशबाट त चल्दैन त। किनभने भोलि सम्पूर्ण तपाईँ मेरो सारा नेपालको चाहना हुने प्रधानमन्त्रीबाट अन्तर्राष्ट्रिय जगतमा प्रस्तुत हुन्छ। त्यसकारण त्यो यो क्षमता त हाम्रो त्यहाँ सबैभन्दा ठुलो जोखिम हो। हेर्नुहोस्, जोसँग चाहिँ संयम छैन, जोसँग धैर्यता छैन, त्यसले कस्तो खालको परराष्ट्र नीति चलाउला, कस्तो खालको कुटनीति गर्ला, त्यो चाहिँ बहुत डरलाग्दो हुन्छ।
अनि रवि लामिछाने आफू सभापति हुँदाहुँदै अर्को व्यक्तिलाई ल्याएर प्रधानमन्त्रीको उम्मेदवार बनाउनु भयो नि, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
अब तपाईँ होइन, अब म त अलिकति एउटा उसमा गर्न खोज्दै थिएँ, तपाईँसँग कुरा गर्दा गर्दै मलाई अब भनौँ न एउटा फ्रेङ्क उसमा एसेसमेन्टमा अहिलेको चुनावको उसमा जम्मा चाहन्छु, चुनावको मुखमा यो व्यक्ति र पार्टीका बारेमा चर्चा गरिन चाहन्न थिएँ। हेर्नुहोस्, मतदातालाई नै छोडिदिन्थेँ।
तथापि व्यक्तिले नै सत्ता चलाउने भएको कारणले यहाँ त प्रधानमन्त्रीको उम्मेदवारको कुरो छ।
तर अब कुरा के आयो भन्दाखेरि अब हेर्नुहोस्, होइन मैले अघि तपाईँलाई बताएँ, क्रेज तपाईँको बालेनको क्रेज देशव्यापी निर्माण हुन्थ्यो, त्यो क्रेजलाई उपयोग गर्न खोज्यो रासोपाले। रासोपा आफै क्रेजको उत्पादन हो, रवि लामिछानेको क्रेजको उत्पादन हो। कुनै बेलामा तपाईँकै त्यो सिटमा रवि लामिछाने बस्थे, जसलाई हामी सुन्नु जसलाई भन्नु जसलाई हामी त्यो एउटा जर्नलिजममा तपाईँको अर्कोलाई र्याखऱ्याख्दी पार्न सक्ने उनको एउटा ठुलो कला थियो, त्यो स्टिङ जर्नलिजमको एकदम उनी सबैभन्दा उत्कृष्ट रूपमा देखा परेका थिए।
कतिले नवउदारवादी र पपुलिस्ट पार्टी भन्छन्,
त्यसले एउटा माहौल बनायो, एउटा पर्सनालिटी निर्माण भयो, एउटा क्रेज बन्यो, वा रवि लामिछाने कस्तो राम्रोसँग प्रोग्राम चलाउँछन् एङ्करको भनेर। एउटा कार्यक्रम मैले पनि हेरेको थिएँ, एउटा दुईवटा कार्यक्रम उनको राम्रोसँग एउटा एज ए जर्नलिस्ट प्रोग्राम चलाउने त्यो एङ्करिजम बहुत राम्रोसँग राम्रो थियो, ठ्याक्क घाँटी समाउन सक्ने होइन, यस सबै कुराहरू थियो। अब त्यसले एउटा क्रेज, एउटा दर्शकको एउटा क्रेज निर्माण गर्यो।
अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ पपुलिस्टहरूको झुन्ड हो भन्छन् नि,
अब हेर्नु, यो मलाई यो पपुलिजम भन्ने कुरा कस्तो भएको छ भने राजनीतिमा यसको चाहिँ गलत प्रयोग भइरहेछ। अब यो अब लोकप्रियता प्रियतावाद गलत रूपमा प्रयोग भइरहेछ।
लोकप्रियतावादको गलत प्रयोग हुँदैछ।
मान्छे त राजनीति लोकप्रिय नै हुनुपर्दछ, हेर्नुहोस्, पपुलरै हुनुपर्दछ, नेता पपुलरै हुनुपर्दछ, पार्टी पपुलरै हुनुपर्दछ। तर त्यो भनेको मतलब के भने अर्थ बिनाको, तर्क बिनाको अनुहार हेरेर मात्रै पपुलर हुने कुरा होइन। त्यसका पछाडि पुष्टि गर्ने आधारहरू पनि निर्माण हुनुपर्दछ। त्यो पुष्टि गर्ने आधार बिनाका चर्चा हुन्छ नि, म चाहिँ यो चर्चा हो। हेर्नुहोस्, चर्चित हुनुलाई तपाईँको आधार चाहिँदैन। कहिलेकाहीँ नराम्रो काम गरेर पनि चर्चित हुन्छ, हाउ गरेर पनि चर्चित हुन्छ, अनेक किसिममा चर्चित हुन्छ होइन। तर पनि के हो भन्दाखेरि यो काङ्ग्रेस र एमालेको खास गरेर यो जुन लामो समयदेखि सत्तामा को नेतृत्व गरे, काङ्ग्रेस र कम्युनिस्ट भनौँ न, अब ऊ पनि आउँछन्, प्रचण्ड पनि आउँछन्, त्यसमा अरू पनि आउँछन्, कम्युनिस्टहरू धेरै छन्, एमाले मात्रै होइन। यो काङ्ग्रेस र कम्युनिस्टको कमजोरीका र उसको चाहिँ उनीहरूको चाहिँ नन पर्फर्मेन्सका, उनीहरू त्यहाँ भएका ज्यादतीका, उसबाट जनता निराश भइरहेको थियो, जनताले विकल्प खोजिरहेको थिए। त्यो विकल्पहरूमा एउटा क्रेज रवि लामिछानेले दिएका थिए, त्यसले एउटा केही क्लिक गर्यो गएको चुनावमा। त्यो विस्तार पनि भइरहेको थियो। काङ्ग्रेस र एमाले कुनै गति लिन सकिरहेको थिएन। त्यसको विकल्प रासोपा यो जेनजी आन्दोलनभन्दा अगाडि पनि विस्तार भइरहेको थियो। हेर्नुहोस्,
नेपालमा वैकल्पिक शक्तिको रूपमा जसरी दलहरू उदय भए नि, यो स्वाभाविक छ।
अब यो तपाईँको स्वाभाविक भन्ने कि अस्वाभाविक भन्ने, हेर्नुहोस्, पहिलो कुरा त के हुन्छ भन्दाखेरि पार्टी पुरानो हुँदैमा त्यो असान्दर्भिक भएर जाँदैन, त्यहाँ नयाँ नेतृत्वको वातावरण हुनुपर्दछ। जसरी त त्यसो भए त 200 वर्षभन्दा पुरानो पार्टीहरूमा किन चाहिँ 40 वर्षका मान्छे प्रधानमन्त्री हुन आइपुग्छन्? बेलायतको लेबर पार्टीमा टोनी ब्लेयर त त्यही 40-42 वर्षका थिए, त्यही हो डेभिड क्यामरुन पनि कन्जर्भेटिभ पार्टी 300 वर्षभन्दा पुरानो इतिहास छ, त्यो पनि तपाईँको चाहिँ त्यही 40-45मै चाहिँ नेता हुन आइपुग्यो, प्रधानमन्त्री हुन आइपुगेका थिए। कसरी सम्भव छ त्यो? हामीले किन त्यो नसोच्ने?
तर अमेरिकामा फेरि जो बाइडेन 70 प्लसको हुनुहुन्थ्यो, डोनाल्ड ट्रम्प पनि 70 प्लसको हुनुहुन्छ,
अहिले त्यसले त अहिले हजुर होइन, अब त्यो मात्रै होइन, होइन होइन तपाईँ ऊ पनि त थियो नि त, बिल क्लिन्टन पनि थियो नि त। बिल क्लिन्टन 40-42 वर्षको थियो राष्ट्रपति हुँदाखेरि। तपाईँ यो खालि उसका मात्रै त्यो भनौँ न, अब ओल्ड एजको मात्रै चाहिँ उदाहरण बकेर हुन्छ, जति पनि यङ प्रेसिडेन्टका उदाहरण छन्। ऊ ओबामा के भएको थिए, ओबामा के?
अनि रुसको पनि चर्चा हुन्छ, भ्लादिमिर पुटिनको।
त्यस कारण यो यसका कुरा गरेर हुँदैन। हेर्नुहोस्, के हो भन्दाखेरि पार्टीभित्र आन्तरिक प्रतिस्पर्धा, पार्टीभित्र आन्तरिक होइन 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 आयो त उसमा कुनै पार्टीभित्र के छ भने हाम्रो पार्टीको सबभन्दा ठुलो खराबी के हो भन्दाखेरि
त्यसो त यता चीनमा सी जिनपिङको चर्चा हुन्छ, भारतमै नरेन्द्र दामोदर दास मोदीको चर्चा हुन्छ। त्योभन्दा अगाडि डाक्टर मनमोहन सिंह उमेरका हिसाबले
होइन, अब यस्तो हुन्छ तपाईँको के भने पुरानो पार्टीमा धेरै कुराहरू आउँदछन्, तर के हो नयाँ पार्टीलाई नयाँलाई ठाउँ कसरी छ त? मुख्य हाम्रो समस्या कस्तो छ भने हाम्रो पार्टीको लिडरसिप कम्पिटिटिभ छैन। देख्न भएन काङ्ग्रेसमा कम्पिटिसन खोज्दाखेरि के भयो त? जबरजस्ती विशेष महाधिवेशन गर्नुपर्ने अवस्था आयो कि आएन? त्यो अलिक स्वस्थ प्रतिस्पर्धा भएको भएदेखि त बेग्लै अवस्था हुन्थ्यो होला। अनि आफूले एकमुष्ट, अघि तपाईँले भन्नु पनि अठ्याएर राखेका छन् भनेर आफूले मुठीभित्र कसरी राख्ने हो।
त्यो प्राकृतिक र सहज रूपको चाहिँ थिएन काङ्ग्रेसको विशेष महाधिवेशन।
हिजोसम्म यो त खालि नाम मात्रको तपाईँको त्यो निर्वाचन हो पार्टीभित्र। केपी ओलीले नचाहेको मान्छे कोही उनीसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्था थियो एमालेमा? देउवाले नचाहेको मान्छे प्रतिस्पर्धा गर्न नआओस् भनेर यो विशेष महाधिवेशनको अवस्था यो खालको स्थितिमा निर्माण भयो। उसले छोड्छु भने तर सत्तामा होइन होइन
अनि कतिपयले त अवैधानिक रूपमा पार्टी कब्जा गरियो पनि भने।
होइन कब्जा अब जब तपाईँको अवैध रूपमै पहिलादेखि नै कब्जा हुन्छ, मुठीमा कसेर राख्ने, त्यसलाई तोड्नको लागि त झट्ट हेर्दा अवैधानिक भने पनि जबरजस्ती गर्नै पर्दछ। काङ्ग्रेसमा अलिकति जबरजस्ती भएको अवैधानिक होइन। काङ्ग्रेसको विधानअनुसार तपाईँको विशेष महाधिवेशन भएको छ, विधानअनुसार आएको छ, सभापतिको निर्वाचन भएको छ। त्यसकारण त्यो कुरा
नेपालमा अहिले राजनीतिक रूपमा हेर्दाखेरि चारवटा शक्ति छ नि। एउटा भनेको पुरातनवादी राजावादी शक्ति, राप्रपा लगायतका दलहरू छन्। अनि अर्को भनेको कम्युनिस्ट शक्तिहरू जो नेकपा एमाले लगायतको, अनि अर्को चाहिँ लोकतन्त्रवादी शक्ति जो काङ्ग्रेस लगायतको दलहरूले आफूलाई लोकतन्त्रवादी शक्ति भन्छन्, अनि अर्को पपुलिस्ट र नवउदारवादी राष्ट्रिय स्वतन्त्र पार्टी लगायतको। यी शक्तिहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
केही पुरातनवादी शक्तिलाई राष्ट्र प्रजातन्त्र पार्टीले प्रतिनिधित्व गर्छ भने त्यो स्वाभाविक हो। राजाको शासनमा हुर्के बढेको चाहिँ नि राजनीति हो त्यो राप्रपाको राजनीति होला। अहिलेको सभापति राजेन्द्र लिङ्गदेन पञ्चायतकालमा राजनीतिमा आइसकेका थिएनन्, उनको के छ मलाई थाहा छैन, तर अरू बाँकी त सबै इभन गगन थापा 38 सालदेखि आजसम्म चुनाव लड्दैछन्। हेर्नुहोस् के गगन सरी कमल थापा 38 सालदेखि भने त्यो राजाको एउटा चाहिँ उसमा पक्षपोषणमा एउटा चाहिँ संरक्षकत्वमा राजनीति गरे।
कमल थापा
त्यसकारण त्यसैको खोजी गर्दै बस्नु, त्यसैको अपेक्षा गरेर बस्नु एउटा स्वाभाविक होला। र फेरि अब मलाई के मैले आश्चर्य मानेको छैन, राजा चाहिन्छ भनेर केही आवाज उठ्नु कुनै आश्चर्यको कुरा होइन। यो अर्को 50 वर्षपछि उठ्न सक्दछ। बेला फ्रान्समा अहिले पनि कतै केही मानिसहरू कुरा गर्दैछन् अझ, त्यसकारण त्यो होइन।
अहिले फेरि पनि राज संस्था चाहियो, हिन्दू राष्ट्र चाहियो भन्नेहरूलाई चाहिँ तपाईँको जवाफ के छ?
अब भन्नु होइन, मेरो खालि के भनाइ छ पख्नुहोस्,
किन भन्दा हिजो मात्रै ज्ञानेन्द्र शाहको एउटा भिडियो सन्देश आयो,
होइन म तपाईँलाई बताउँछु। पहिलो कुरा राप्रपा होइन, राप्रपा अहिले राजावादी होइन, राप्रपा अहिले राप्रपा आफै असान्दर्भिक भइरहेछ।
उहाँ अहिले अलि बढी सक्रिय देखिनु भएको छ, उहाँहरूलाई बोकेर हिँडिरहेछन् राप्रपा लगायतका दलहरू।
हेर्नुहोस्, राप्रपालाई उसले हाइज्याक गरे, राप्रपाको इस्युलाई, राप्रपा त कम्तीमा संवैधानिक मर्यादाभित्र राजनीति गर्न खोज्दै थियो नि त। कमल थापा यही संविधानको शपथ खाएर उप प्रधानमन्त्री भएको होइन, राजा चाहिन्छ भन्दै थिए उप प्रधानमन्त्री हुँदाखेरि पनि, तर
त्यसो त राजेन्द्र लिङ्गदेन पनि यही संविधानकै शपथ खाएर उप प्रधानमन्त्री बन्नुभएको एक महिनाको लागि भने।
पक्नुहोस् न हो यहाँसम्म मलाई त्यस कारण राप्रपा एज ए पार्टीमा आपत्ति गर्दिनँ, उसलाई त्यो हक अधिकार हुन्छ। तर अहिले जसरी तपाईँको यो चुनावको बेलामा चुनाव भाँड्छु भनेर हिँड्ने राजावादी, त्यो त तपाईँको पुरातन शक्ति नै भएन। त्यो त हिजोको त कुन बेलाको चाहिँ उसलाई के भन्छ फ्याँकिसकेको राजतन्त्रलाई फेरि निरङ्कुश तन्त्रमा ढाल्ने चाहिँ प्रयत्न हो त्यो।
तर उनीहरू फेरि निर्वाचनमा पनि प्रतिस्पर्धा गरिरहेछन्, उम्मेदवारी पनि दिएका छन्।
होइन होइन राप्रपा होइन, राप्रपाको मैले संविधानमा यो चुनाव हुँदैन भन्ने आवाज मैले सुनिरहेको छैन राप्रपाको तर्फबाट।
तर हिजो ज्ञानेन्द्र शाहले चाहिँ एउटा प्रस्ताव अघि सार्नुभयो नि, निर्वाचन सारौँ बरु त्योभन्दा अगाडि राष्ट्रिय सहमति खोजौँ
अब तपाईँले हिजो योभन्दा अगाडि उसको त म तपाईँलाई बताउँछु होइन, त्यही त। अब यो त कुनै हो, उनले यो उनलाई सबैभन्दा पहिलो प्रश्न के छ भनेदेखि उनले कहिले सहमति गरे त? 59 सालदेखि विघटन भएको कतिवटा प्रधानमन्त्री परिवर्तन गरे नफ्याँकुन्जेलसम्म, कतिपल्ट चुनाव गरे, हरेक पटक सरकार बनाएर चाहिँ चुनाव गर्छु, त्यो त देखाउनु त डमी हुने त, चाहे चाहिँ तपाईँ सूर्यबहादुर थापा हुनु, लोकेन्द्र बहादुर हुनु, चाहिँ कीर्ति एकपल्ट अब अन्तिममा त कीर्तिनिधि विष्ट र तुलसी गिरीलाई दायाँमा राखेर आफै प्रत्यक्ष शासनै गरे भनेपछि किन चुनाव नगरेको त?
माघ 19 पछि।
त्यसकारण अर्कोलाई अरूलाई भन्न सजिलो छ, त्यसो यो होइन। हेर्नुहोस्, यो संविधानको मर्यादाभित्र चुनाव हुन गइरहेको छ, संविधानले कसैलाई छेकेको छैन। राजावादी पनि चुनावमा सामेल हुन भइरहेका छन्। राजा चाहिन्छ भने राप्रपाको लाइन अहिले त्यही छ। यो संसदीय प्रणाली नै हुँदैन भन्ने, यो संहिता नै हुँदैन भन्नेहरू पनि त चुनाव आइरहेकै छन्, होइन?
तर फेरि दुर्गा प्रसाई हुनुहुन्थ्यो अभियन्ता, उहाँलाई अहिले सरकारले पक्राउ गरेको छ।
यो त एकजना सुन्नु, यो त एउटा व्यक्तिको तपाईँको उदण्डतामा चुनाव बिथोल्ने भन्ने कुरा र त्यसैको मतियार चाहिँ तपाईँको पूर्व राजा बन्छन् भनेदेखि त सरकारले त कारवाही गर्न सक्नुपर्दछ।
पूर्व राजालाई पनि एक्सन लिनुपर्छ सरकारले।
किन यो संविधान, सुन, यो संविधानको अनुसार चुनावलाई बिथोल्ने अधिकार कसैलाई पनि छैन। के हो भन्दाखेरि हेर्नुहोस्, मैले पनि हेरेँ, त्यो देखिसकेँ, मैले देखिसकेँ, के सकिन्छ, किन नसकिन्छ?
जसरी उहाँको हिजो एउटा भिडियो सन्देश आयो नि, त्यसैको आधारमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई कारवाही गर्नुपर्छ।
भइरहेको हुन लागेको चुनावलाई उनको कारणले, उनको आह्वानले बिथोलिन्छ भनेदेखि उनीमाथि सजाय हुन सक्दछ, उनलाई गिरफ्तार गर्न सक्छ सरकारले, सरकारले आँट देखाउन सक्नुपर्दछ। त्यो सरकारको त्यो हो। भइसके एउटा वातावरण चाहिँ धेरै नबिथोलियोस् भन्ने एउटा होला कुरा। म एउटा छ ऋषिजी, म तपाईँलाई अर्को एउटा पनि भन्छु। आज प्रजातन्त्र दिवसकै कुरा हो। प्रजातन्त्रको हक अधिकारको अत्यधिक उपभोग गर्ने तर गलत रूपबाट उपभोग गर्न कसैलाई छुट छैन। यही प्रजातन्त्रले दिएको हक अधिकार उपयोग गरेर यसैलाई समाप्त गर्ने छुट कसैलाई पनि त्यो अधिकार होइन, त्यो अधिकारको दुरुपयोग हो। त्यसरी अधिकारको दुरुपयोग गर्न खोज्नेलाई त राज्यले रोक्नुपर्दछ, नियन्त्रण गर्नुपर्दछ। नरेन्द्र शाहको हिजोको चाहिँ त्यो वक्तव्य भनेको यही संविधानले दिएको अधिकार 2007 सालबाट नेपालीले लिएको बेला बेलामा उनकै चाहिँ पूर्ववर्ती, उनी लगायत उनकै पूर्ववर्ती राजाहरूले खोसेको अधिकार हामीले पटक पटक सङ्घर्ष गरेर लिएर यस पुनर्स्थापित गरेका छौँ। यो अधिकार छिन्ने कसैलाई अब ऊ छैन, हक छैन, कसैले छिन्न सक्दैन।
त्यसो भए प्रजातन्त्र दिवसको दिन तपाईँको घोषणा हो, अब हामी पछाडि फर्कन सक्दैनौँ, यस्ता गतिविधि गर्नेहरूलाई कारवाही हुनुपर्छ।
पछाडि फर्कने त कुरै आउँदैन। तपाईँ र म पछाडि फर्कन खोजे तपाईँ हाम्रा सन्तानले चाहिँ हामीलाई पाखा लगाएर अगाडि बढ्छन्। समाज त जहिले पनि अग्रगामी हुन्छ। आजसम्मको मानव सभ्यताको इतिहास तपाईँले हेर्नुहुन्छ भनेदेखि जहाँ अग्रगामी सोच छ त्यो अग्रगामी सोचले मानव सभ्यताको विकास भएको छ। आज हामी यत्रो प्रविधिका कुरा गर्छौँ, त्यो प्रविधि पुरातन तपाईँबाट त्यो प्रविधि निर्माण हुन्थ्यो र त्यो नयाँ सोच, विज्ञानको नयाँ आविष्कार, जहाँ तपाईँलाई नयाँ सोचको आवश्यकता छ, जहाँ तपाईँले प्रश्न गर्ने अधिक ठाउँ निर्माण हुन्छ। अनि यो त अग्रगमनको बाटो हो। हेर्नुहोस्, यो अग्रगमनको बाटो चाहिँ नि विज्ञान र प्रविधिमा मात्रै होइन, राजनीतिमा पनि लागू हुन्छ। तपाईँ हाम्रो हरेक दिनको दिनचर्यामा लागू हुन्छ। त्यस कारण यसलाई रोक्न सक्ने कुरा छैन। मलाई लाग्दछ तपाईँले आज जुन यो फागुन 7 को दिनमा अवसरमा जुन चाहिँ यो वार्ताको एउटा यो संवाद गर्ने अवसर दिनुभयो नि, मलाई अहिले पनि लाग्छ, मैले देखिनँ, म जन्मेको थिइनँ 7 सालमा, तर मैले पढेको किताब अहिले बितेर जानुभयो, शताब्दी पुरुष भनेर हामी सम्मान गर्थ्यौँ सत्यमोहन जोशी।
सत्यमोहन जोशी।
उहाँले के भन्नुभएको छ त्यो पुस्तकमा, आफ्नो पुस्तकमा, आफ्नो वृत्तान्तमा भन्दाखेरि राणा शासनमा त हामी मान्छे नै बन्न थिएनौँ, मान्छे नै थिएनौँ। 7 सालको क्रान्तिले हामीलाई मान्छे बन्ने चाहिँ एउटा बाटो दियो, त्यसपछि मात्रै हामीले मान्छे बन्न थालेको। उहाँ केटाकेटी नै हुनुहुन्थ्यो होला 7 सालमा। उहाँको त्यो स्मरण अहिले पनि मलाई लाग्छ स्मरणीय छ त्यो उहाँको त्यो भनाइ। त्यसकारण यो अहिले चाहे चाहिँ नि पूर्व राजा ज्ञानेन्द्र हुन्, चाहे तपाईँको चाहिँ नि अहिलेको चाहिँ नि के भन्छ अलिकति उदण्ड रूपबाट राजा पुनर्स्थापना गर्छु भनेर लाग्ने चाहिँ नि दुर्गा प्रसाई हुन्, त्यही 7 सालको क्रान्तिले दिए स्थापनाको प्रजातन्त्रको एउटा विकासको कडीमा यहाँ आइपुगेर यो अधिकार प्रयोग गर्न खोजेको
अब संसदमा चाहिँ कस्ता व्यक्तिहरू पुग्नुपर्छ, अबको संसद कस्तो बन्नुपर्छ त? पुराना दलदेखि पुराना नेताहरू जसरी यो निर्वाचनमा प्रतिस्पर्धामा छन् नि, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल लगायतका नेताहरू हुनुहुन्छ नि, उहाँहरूको संसदमा खाँचो छ कि छैन?
होइन। मलाई लाग्दछ पहिलो कुरा पटक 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 पूर्व प्रधानमन्त्री कसैको पनि यो संसदमा खाँचो छैन,
पूर्व प्रधानमन्त्रीहरूलाई जनताले तिरस्कृत गर्नुपर्छ।
कसैको पनि खाँचो छैन पूर्व प्रधानमन्त्रीको। किन उहाँहरू सफल भएको भएदेखि त बहालवाला प्रधानमन्त्री भएर चुनाव लड्न जानुहुन्थ्यो होला नि त। बहालवाला प्रधानमन्त्री आफ्नो कुर्सी जोगाउन नसक्ने, खेल मात्रै खेल्ने, यो संविधान प्रतिनिधि सभाको अङ्क खेल्नेका खेलाएर प्रधानमन्त्री हुने माहिरवालाहरू यो अबको कमसेकम यो अहिलेको प्रतिनिधि सभामा चाहिँदैन भन्छु। बिदा हुनुपर्छ। यो लस्कर लागेर पूर्व प्रधानमन्त्री चुनाव गर्ने प्रथा बन्दै हुनुपर्दछ। पार्टीले बन्द गर्न सकेन, अब जनताको मतदाताले बन्द गर्नुपर्छ भन्छु, नम्बर 1। नम्बर 2, मतदाताले एकपल्ट विचार गर्नुपर्दछ कि पटक पटक आएका तर केही गर्न नसकेका, कुनै डेलिभरी संसदमा पनि खासै कुनै चाहिँ भूमिका निर्वाह गर्न सकेको, पार्टीमा पनि कुनै एउटा पार्टीलाई भनौँ न उत्तरदायी बनाउन सक्ने बनाउने भूमिका नखेलेका त्यस्ता उम्मेदवार पात्रहरू पनि यो चुनावबाट जनताले अस्वीकार गर्नुपर्दछ।
दलहरूको घोषणापत्रलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? जसरी आजै मात्रै काङ्ग्रेसले नेकपा एमाले अनि राष्ट्रिय स्वतन्त्र पार्टीले घोषणापत्र जारी गर्यो।
घोषणापत्र नेपालमा अब नेपाल घोषणापत्र हामी कहाँ चाहिँदा, यो पनि पपुलिजमको कुरा गर्नु पनि, हामी कहाँ घोषणापत्र एउटा पपुलिस्ट मात्रै हुने। हेर्नुहोस्, घोषणापत्रको अर्थ कहाँनिर हुन्छ भन्दाखेरि जब तपाईँको सरकार बनिसकेपछि त्यो पार्टीको सरकारले आफ्नो घोषणापत्रलाई कार्यान्वयन गरी बाचा गर्दछ। घोषणापत्रका लामो इच्छापत्र जस्तो बनाएर त्यो चाहिँ तपाईँको लिस्ट बनाएर होइन कि केही कुराहरू ड्राइभिङ सारा उसलाई ड्राइभ गर्न सक्ने एउटा चाहिँ ड्राइभ दिने खालका केही कार्यक्रमहरू हुन सक्दछ। कुनै चाहिँदैन, एउटा दुईवटा कार्यक्रमबाट ड्राइभ दिन सकिन्छ। कसैले तपाईँको चाहिँ भन्छन् बिजुली मात्रैबाट उत्पादनबाट मात्रै आउने 5 वर्ष हाम्रो फोकस त्यहाँ हो, तर बिजुली उत्पादनमा थुप्रै कुरा चाहिन्छ होला, त्योसँग शिक्षा पनि जोडिन्छ होला, त्योसँग जनशक्ति जोडिन्छ, त्योसँग प्रविधि जोडिन्छ, त्योसँग अरू चाहिँ भौतिक पूर्वाधारहरू जोडिन्छ। त्यस कारण एउटा हामी चाहिँ क्रस कटिङ भन्छौँ कि एउटा कुरालाई दुईवटा कुरा तिनवटा कुरालाई मेन बनाएर त्यसलाई सारा विकासका कामहरू त्यसको वरिपरि जोड्न सक्यो भनेदेखि त्यसले काम दिन्छ। अब हामी कहाँ त कस्तो छ भन्दाखेरि यो ऊ चाहिँ नि अर्थै छैन। फेरि अहिलेको सन्दर्भमा आज सत्तामा भोलि विपक्षमा बस्ने पार्टीहरू भइसकेपछि घोषणापत्र कसको यो? सत्ता पक्षको हुन्छ। घोषणापत्रको कार्यान्वयन गर्नलाई चुनाव जित्नुपर्छ, सरकारमा जानुपर्छ। हार्ने पार्टीको घोषणापत्र हुँदैन, ल्याउँछ एउटा पोलिटिकल स्टेटमेन्ट हो त्यो।
हस्, समय संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
हस्, नमस्कार।
नमस्कार।
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि ब्याङ्क।
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस 10 प्लास्ट नलगाए फरक पर्छ।